पाटेचौर गोर्खाबाट शक्ति सुनार ज्यूलाई आफ्नो प्रस्तुतिको लागि अगाडि आमन्त्रण गर्दछौँ।
कृषि व्यापार पर्यटनलाई व्यावसायिक बनाउनु छ, अर्थतन्त्र समृद्ध बनाई आहा नेपाल बनाउनु छ, अर्थतन्त्र समृद्ध बनाई आहा नेपाल बनाउनु छ। धन्यवाद उद्घोषकज्यू, यस सभाका सभापति महोदय, यस सभाका सम्मानित प्रमुख अतिथिज्यू, अन्य अतिथिवर्ग, हामी विद्यार्थीको अन्धकारमय जीवनलाई उज्यालो भविष्यतर्फ लम्काउन हर दिन मार्कर र डस्टर बोकी कक्षा कोठामा पाल्नुहुने मेरा आदरणीय गुरुवर्ग, हाम्रो मस्तिष्क रूपी परीक्षाको निमित्त हातमा कापी र कलम बोकी दुधको दुध पानीको पानी छुट्याउनको निमित्त मञ्चमा आसीन निर्णायक मण्डलज्यू र मसँग प्रतिस्पर्धाको निमित्त मैदानमा उत्रिनुभएका मेरा सहप्रतिस्पर्धी साथीहरू र यस कार्यक्रमलाई भव्य रूपमा सञ्चालनको निमित्त उपस्थित सम्पूर्ण महानुभावमा म श्री शक्ति माध्यमिक विद्यालय कक्षा 11 को विद्यार्थी शक्ति सुनारको तर्फबाट हार्दिक आज दिनहुँ आज कृषि प्रधान देश व्यापार घाटामा गइरहेको समयमा भूकम्प, कोरोना र नाकाबन्दीले व्यापार तथा व्यवसाय उथल पुथल भइरहेको डरलाग्दो र काहाली लाग्दो समयमा उपयुक्त शीर्षक साथ यस बक्तृत्व कला आयोजना गरिदिनु भएकोमा आयोजक टिमलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै आजको वक्तृत्व कलाको शीर्षक आर्थिक समृद्धिको आधार व्यावसायिक कृषि पर्यटन र व्यापार भन्ने विषयभित्र प्रवेशको निमित्त यस सभाका सभापति महोदयसँग अनुमति माग्न चाहन्छु। सभापति महोदय, सर्वप्रथम हामीले आर्थिक समृद्धि भनेको के हो बुझ्न जरुरी छ। आर्थिक समृद्धि भनेको आर्थिक विकासको उच्चतम अवस्था नै आर्थिक समृद्धि हो। त्यसो भए आर्थिक विकास भनेको चाहिँ के हो त? आर्थिक विकास भनेको आर्थिक अर्थतन्त्रको सम्पूर्ण पक्षहरूमा सकारात्मक परिवर्तन आउनु आर्थिक विकास हो। यो देश विकासको मूल आधार पनि हो। हाम्रो देशको मूल आधार भनेको देश विकासको मूल आधार र अर्थतन्त्रलाई माथि पुर्याउने पक्ष भनेको कृषि, व्यापार, पर्यटन र व्यवसाय नै हो। यदि हामीले कृषि, व्यापार, पर्यटनलाई व्यावसायिक बनाउन सक्यौँ भने हाम्रो देश अन्य विकसित मुलुकहरू जस्तै प्रतिस्पर्धामा लाग्नेछ। र यति समयको मध्यनजर गर्दै म कृषि, व्यापार र पर्यटनलाई जोड्न चाहन्छु। नेपाल कृषि प्रधान देश हो। नेपालको 65% जनताहरू कृषिमा आबद्ध छन्। यदि ती जनताहरूलाई व्यावहारिक सिप, मूलक तालिम र विभिन्न कृषि प्रधान कृषिका औजारहरू अनुदान स्वरूप दिने हो भने हाम्रो देश पक्कै पनि विकसित राष्ट्रहरूसँग तुलना गर्न सक्नेछ। यसका लागि सरकारले समयमै मल, बिउ बिजन, आधुनिक मल, बिउ बिजन र आधुनिक प्रविधि व्यवस्थापन गर्नुपर्छ। अनि हाम्रो देश जस्तै गोर्खाबाट सुन्तला उत्पादन गर्न सकिन्छ, गोर्खाको सुन्तला, चितवनको तोरीको तेल, इलामको अलैँची र अदुवा अनि हामीले विश्व बजारमा पुर्याउन सक्छौँ र अर्थतन्त्रलाई बलियो आधारको रूपमा निर्माण गर्न सक्छौँ। त्यसका कारण यसका लागि हामीलाई तीनवटै सरकारहरूले मध्यनजर गर्नु छ र यस्तै कार्यक्रमहरू सञ्चालन गरी कृषि, व्यापार र पर्यटनलाई व्यावसायिक दिनु छ पर्दछ। हाम्रो देश गौतम बुद्धको देश, गौतम बुद्धको देश, जनकको देश, सगरमाथाको देश भनेर चिनिन्छ। यदि हाम्रो देश सर्वोच्च शिखर सगरमाथामा हवाई सफरको लागि सञ्चालन गर्ने हो भने पर्यटकहरूलाई हाम्रो देशमा भित्र्याउन सकिन्छ। यसका लागि हामीले त्यो हवाई सफार, बन्जी जम्पिङ, प्याराग्लाइडिङ जस्ता कार्यहरू गर्नुपर्दछ अनि हाम्रो देश पनि समृद्ध नेपाल बन्नेछ। हामीले कृषि र पर्यटनलाई मध्यनजर त्यसमा गुणस्तर ल्याउन सक्यौँ भने व्यवसाय आफै नै फस्ट्याउन सक्छ, जसको कारणले हामीले पर्यटकबाट आएका कारण हाम्रो देशको यातायात सुविधाहरू सम्पूर्ण गर्ने भने हाम्रो देश पर्यटकीय स्थल हो, जहाँ 2023 अनुसारको तथ्याङ्क अनुसार 1,16,000 जना पर्यटकीय आएको छ, जुन विगतको वर्षभन्दा 400ले बढी हो, 4 लाखले बढी हो। यदि यसरी नै 10 लाखबाट 15 लाख, 15 लाखबाट 20 लाख बनाउने भने हाम्रो देशको अर्थतन्त्र सुधार गर्नको लागि हामीले केही गर्नु पर्दैन, यही कृषि, व्यापार र पर्यटनलाई नै जोड दिनुपर्छ। त्यसका लागि हामी आफै यसका लागि विद्यालय तहदेखि नै कृषि, व्यापार, पर्यटनमा आबद्ध सिपमूलक तालिम अभ्यासहरू गराउनुपर्छ। त्यसका बारे विभिन्न ज्ञानहरू दिनुपर्छ अनि हाम्रो देश पक्कै पनि समृद्ध नेपाल, खुसी नेपाली बन्नेछ र अर्थतन्त्रमा पनि निकै नै महत्त्वपूर्ण प्रभाव पर्नेछ। यसका हाम्रो देशमा विगतका केही वर्ष अगाडिदेखि र विभिन्न सिमेन्ट कारखानाहरू, गोरखाली रबड उद्योगहरू थिए, त्यसले 3000 भन्दा बढी युवाहरूलाई रोजगार प्रदान गरेको थियो। यदि हामीले हाम्रो देशमा यस्तै कारखानाहरू सञ्चालन गर्ने हो भने हाम्रो देशको युवाहरूलाई रोजगार दिन सक्छौँ र विदेश पलायन हो, दिनौँ 2200 हाराहारीमा विदेश पलायन हुने युवाहरूलाई देशमै रोक्न सक्छौँ अनि हाम्रो देश समृद्ध नेपाल, खुसी नेपाली बन्नेछ। यस बनाउनको लागि हाम्रो मुख्य आधार भनेकै कृषि, व्यापार र पर्यटन हो। यसलाई समृद्ध बनाउनको लागि तिनवटै तहका सरकारहरूले ध्यान दिन पर्छ अनि मात्र हाम्रो देश समृद्ध नेपाल, खुसी नेपाली बन्नेछ। अन्तमा यदि हामीले व्यवहारिक र सिपमूलक तालिम सिद्धसँगै किताबी अध्ययनसँगै व्यवहारिक र सिपमूलक तालिम दिने हो भने हाम्रो देशको अर्थतन्त्र निकै बलियो हुनेछ र कृषि, व्यापार, पर्यटनमा आबद्ध हुने सम्पूर्ण नेपालीहरूले हाम्रो देशमा घुम्न आउने पर्यटकहरूलाई विभिन्न ठाउँहरूमा घुमाउन सक्यौँ भने हामीले उनीहरू 2 दिनको लागि आयौँ भने हामी 4 दिन घुम्न सक्ने वातावरण बनाउनु पर्छ। अनि हाम्रो देशमा $200 झर्छ भने $400 झर्छ, $400 झर्छ भने $600 झर्छ। यसका लागि पनि हामीले त्यो पर्यटकहरूलाई हाम्रो रमणीय ठाउँहरूमा घुमाउनु छ र त्यो रमणीय र पर्यटकीय स्थल जुन यो गोर्खाको मनोकामना हिन्दू धर्मावलम्बीको लम्बीको पवित्र भूमि पशुपतिनाथ र बौद्ध धर्मावलम्बीको प्रसिद्ध स्थल लुम्बिनी छन् र यसले व्यापार पर्यटनलाई नै मौलिक व्यापार पर्यटनलाई फस्ट्याउनको निमित्त आधार हो। यसको लागि हामीले व्यवहारिक सिपमूलक तालिम, किताबी अध्ययनसँगै व्यवहारिक र सिपमूलक तालिम दिई राज्यको तिनवटै तहका सरकारहरूलाई यसमा केन्द्रित गर्नको निमित्त हामी लाग्नुपर्छ र कृषि, व्यापार, पर्यटनबाटै हाम्रो देश समृद्ध बन्ने मैले देखेको छु। यसको सुधार गर्नुपर्छ भन्दै मेरो समयको अभाव र नियमको पालना गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।